हामीले आज एउटा महत्त्वपूर्ण ऐतिहासिक काम शुभारम्भ गर्दैछौँ। जनकपुर जयनगर रेलवेमा थप भएको कुर्था बिजलपुरा खण्ड, यो खण्डको उद्घाटन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा, उच्चस्तरीय भारत भ्रमणका सिलसिलामा 2080 जेठ 18 गते नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा एक भव्य समारोहका बीचमा समुद्घाटन गर्नुभएको थियो। यो रेलमार्ग जुन चाहिँ 17.3 किलोमिटर छ, कुर्था बिजलपुरा भनिन्छ। अब यहाँ चाहिँ अर्को एउटा प्रस्ताव पनि आएको छ, त्यो प्रस्तावका बारेमा पनि हामी छलफल गरौँला। एक्ज्याक्ट यो ठाउँ भनेको चाहिँ भगा सीतापुर रहेछ, अर्थात् वास्तवमा चाहिँ कुर्थादेखि यो भगासम्म सीतापुरसम्मको यो खण्ड 17.3 किलोमिटर यो नयाँ निर्माण भयो। भारत सरकारको सहयोगमा 1200 भन्दा बढी 1200 करोडको सहयोगमा, अनुदान सहयोग हो, ऋण सहयोग होइन, अनुदान सहयोगमा यो कार्य चाहिँ रेलमार्ग सम्पन्न भयो र भारत सरकारको सहयोगमा हामी यो रेल सेवा सञ्चालन गर्न गइरहेका छौँ। त्यसकारण आज यो कार्यक्रममा भारतीय महामहिम राजदूतजी आउन सक्नु भएन। भारतीय दूतावासको तर्फबाट डिसिएम साहब आउनुभएको छ। म उहाँ मार्फत भारतका प्रधानमन्त्री, महामहिम प्रधानमन्त्री, भारत सरकार र यो अभियानमा साथ दिने भारतीय जनतालाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र बथना विराटनगरको खण्डमा पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। छिटोभन्दा छिटो कार्गो सेवा हामी सुरु गर्नेछौँ। यही मञ्चमा, यही समारोहमा म यहाँहरूसँग यो कुराको पनि आग्रह र अनुरोध गर्न चाहन्छु। र आज हामीले यसरी ब्रोड गेज रेल सेवा, अहिले चाहिँ न्यारो गेज रेल सेवा सञ्चालन भएको ठाउँमा अब हामी ब्रोड गेज रेल सेवा सञ्चालन गर्दैछौँ। यसले यातायात क्षेत्रमा एउटा ब्रेक थ्रु गर्नेछ। एक किसिमको चाहिँ छलाङको रूपमा चाहिँ यो रेल सेवालाई हामीले लिनेछौँ। एउटा निकै ठुलो प्रगतिको रूपमा हामीले यो आज शुभारम्भ हुने रेल सेवालाई हामीले लिने गरेका छौँ। र त्यसरी नै कार्गो सेवा सुरु भयो भने अर्को एउटा थप स्टेप हामी अगाडि बढ्नेछौँ। वास्तवमा चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु, हामीले यो रेल सेवा यहीँसम्म मात्रै होइन, हामी बर्दिवासदेखि निजगढसम्म रेल मार्ग निर्माणको काम अगाडि बढिरहेको छ, कतिपय पुलहरू बनिरहेका छन् र छिटोभन्दा छिटो बर्दिवासदेखि निजगढसम्मको रेल मार्ग निर्माण गर्ने र रेल सेवा सञ्चालन गर्ने नेपाल सरकारको चाहिँ प्रतिबद्धता छ। त्यो रेल मार्ग प्राथमिकतामा छ र त्यो रेल मार्ग निर्माण भयो भने अझै धेरै जनतालाई हामीले सेवा पुर्याउन सक्नेछौँ। यो प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सरकारको तर्फबाट त्यो डिपिआर निर्माण भइसकेको छ, तयार भइसकेको छ र केही समयपछि त्यो प्रक्रियालाई पनि हामी अगाडि बढाउनेछौँ र कमसेकम यो रेल सेवा त्रिदेशीय एउटा चाहिँ सेवाको रूपमा, यातायात सेवाको रूपमा हामीले अगाडि बढाउन चाहन्छौँ। यो हाम्रो चाहिँ सरकारको, हाम्रो मन्त्रालयको प्राथमिकताको विषय हो। व्यापार क्षेत्रको विकासको कुरा होला, व्यवसायको विकासको होला, अर्थात् समग्र आर्थिक समृद्धिका निम्ति रेल सेवा, समग्र यातायात क्षेत्र, त्यसभित्र पनि रेल सेवा चाहिँ अपरिहार्य क्षेत्र हो। त्यसकारण चाहिँ नेपालको अर्थतन्त्रको माइलस्टोनको रूपमा, नेपालको अर्थतन्त्रको विकासमा चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउने रेल सेवालाई हामी तीव्र रूपमा चाहिँ अगाडि बढाउन चाहन्छौँ। नेपाल सरकारको, हाम्रो मन्त्रालयको प्राथमिकताको विषय यो हो। म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। 94 विक्रम सम्वत 1984 सालमा जुन रक्सौल अमलेखगञ्ज कार्गो रेल सेवाको शुभारम्भ सुरुवात भएको थियो, प्रारम्भ भएको थियो।
त्यसको 10 वर्षपछि 1994मा आएर भारतको बिहार प्रदेशको जयनगरदेखि जनकपुरसम्म र बिजलपुरासम्मको चाहिँ यो रेलवे सेवा अगाडि बढेको थियो। यो 70 किलोमिटरको रेलवे सेवा त्यति बेला चाहिँ कार्गो सेवाको रूपमा मात्रै थियो। 2016मा आएर मात्रै यो यात्रु सेवामा परिणत भएको थियो र यात्रुहरूले पनि यो सेवा प्राप्त गर्ने स्थिति बनेको थियो। 2070 सालमा आएर यो न्यारो गेजलाई चाहिँ चेन्ज गरेर ब्रोड गेजमा चाहिँ लैजाने कुराको सुरुवात भएको थियो र 2078 साल चैत्र 19 गते अप्रेल 2 का दिन नेपालका सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी भएको यो रेल सेवा कमसेकम चाहिँ यो सीतापुरदेखि जनकपुरसम्म दैनिक एकपटक त्यो अप डाउन गर्ने जाने आउने सेवा सञ्चालन गरिनेछ सुरुमा तत्कालको निम्ति र यो सेवा अझै हामी चाहिँ बढाउँदै जानेछौँ। त्यस्तै गरी जनकपुरदेखि जयनगरसम्म दिनमा 3 पटक चाहिँ रेल सेवा चाहिँ यात्रुहरूले प्राप्त गर्नेछन्। यो कुरा पनि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। म तपाईँहरूसँग धेरै कुरा गर्न चाहन्न र हुलाकी राजमार्गका सडक र पुल निर्माणमा चाहिँ हामी तीव्र रूपमा अगाडि बढाउने गरी लाग्नेछौँ। आजै पनि हामी हुलाकी राजमार्गको कमला पुल जो चाहिँ भत्किएको छ त्यसको निरीक्षण गर्न हामी जाँदैछौँ, अनुगमन गर्न जाँदैछौँ। त्यहाँ त्यो पुललाई पनि छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने, अघि भर्खरै यहाँ चाहिँ मेयर साहबले पनि भन्नुभयो, रातोको चाहिँ पुलको कुरा गर्नुभयो, त्यो लगायत धेरै पुलहरू अहिले चाहिँ कतिपय चाहिँ बजेट छुट्टिएर टेन्डर नभएका छन्, कतिपय चाहिँ टेन्डर भएर काम नभएका छन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सडकको क्षेत्रमा, पुलको क्षेत्रमा जहाँ जहाँ चाहिँ बजेट छुट्टिएको छ छिटोभन्दा छिटो चाहिँ निर्माणको कार्यलाई चाहिँ अगाडि बढाइनेछ। यो चाहिँ प्रतिबद्धता तपाईँहरूसँग राख्न चाहन्छु। सँगसँगै टेन्डर भएका, सम्झौता भइसकेका तर काममा ढिलाइ भइरहेका जुन जुन ठेक्काहरू छन् ती ठेक्काहरूलाई पनि तीव्र रूपमा अगाडि बढाउने गरी हामीले मन्त्रालयबाट निर्देशन दिइसकेका छौँ। त्यहाँ चाहिँ निर्माण व्यवसायहरू, हाम्रो मन्त्रालय अन्तर्गतका कर्मचारीहरू कोही कसैले पनि काममा कन्जुसाइ गर्ने, काममा चाहिँ ठगी गर्ने, कहीँ कतै चाहिँ अनियमितता गर्ने काम गर्न पाउने छैनन्। त्यस्तो अवस्था आयो भने हामी कडाभन्दा कडा कारवाही गर्छौँ, निर्माण व्यवसायलाई पनि कारवाही गर्छौँ, कर्मचारीलाई पनि कारवाही गर्छौँ। यो कुरा पनि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यदि समयमा चाहिँ काम नगर्ने ठेक्काहरू काम अगाडि नबढ्ने स्थिति भयो भने हामी ती ठेक्का तोडेर नयाँ विकल्पमा बमोजिम जान्छौँ। यो कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। पूर्व पश्चिम राजमार्ग कमलादेखि ढल्केबरसम्म अन्य खण्डमा पनि यो चाहिँ निर्माणको काम हामीले चाहिँ 6 लेन कतिपय ठाउँमा, कतिपय ठाउँमा 4 लेनको काम चाहिँ अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी यो मध्य प्रदेशको एउटा लाइफ लाइनको रूपमा र सङ्घीय राजधानी काठमाडौँ जोड्नका निम्ति अत्यन्त छिटो छरितो रूपमा जोड्नका निम्ति यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको कामलाई हामीले निकै तीव्रता दिइरहेका छौँ र नेपाली सेनाले त्यो काम गरिरहेको छ। 83 सालभित्र हामीले चाहिँ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक सम्पन्न गरेरै छोड्छौँ। यो हामीले चाहिँ एउटा सङ्कल्प गरेका छौँ, त्यो सङ्कल्प हामी पुरा गर्छौँ। र जब चाहिँ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक बन्छ, यहाँका मान्छेहरूलाई चाहिँ काठमाडौँ जान आउन सहज त हुन्छ नै, सँगसँगै हाम्रो सबभन्दा ठुलो व्यापारिक एउटा सम्बन्ध भारतसँग छ र भारतसँगको जुन व्यापार छ त्यो व्यापारलाई सहज बनाउनका निम्ति यो व्यापारिक कोरिडोरको रूपमा, व्यापारिक फास्ट ट्र्याकको रूपमा पनि प्रयोग हुनेछ। सँगसँगै निजगढ विमानस्थललाई पनि हामीले निर्माणको कामलाई अगाडि बढाउँछौँ। हामी फास्ट ट्र्याक निर्माण गर्छौँ, निजगढ विमानस्थल निर्माण गर्छौँ, सँगसँगै चाहिँ रेलमार्ग निर्माण गर्छौँ र हरेक हिसाबले मध्य प्रदेशलाई चाहिँ एउटा सम्बोधन हुने गरी, मध्य प्रदेशलाई सहयोग सपोर्ट हुने गरी हाम्रा चाहिँ योजना र कार्यक्रमहरू अगाडि बढ्छन्। पिछडिएको क्षेत्र हो यो, हामीलाई थाहा छ। मध्य प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, तपाईँहरू मध्य प्रदेशका व्यक्तिहरू हुनुहुन्छ, म कर्णाली प्रदेशको व्यक्ति हुँ। कर्णाली र मधेसका पीडा एकै छन्, एउटा कुरामा मात्रै भिन्नता छ। कर्णाली चाहिँ विकट छ, पहाड छ, डाँडा काँडा छन्, मधेस चाहिँ समथर छ। यस बाहेक कर्णाली र मधेसको बिचमा कुनै भिन्नता छैन, सबै कुरामा एकरूपता छ। गरिबीको कुरा गरौँ, अभावको कुरा गरौँ, उत्पीडनको कुरा गरौँ, निकै धेरै चाहिँ चुनौतीहरू तपाईँ हामीले सँगसँगै बेहोरेका छौँ। त्यसकारण कर्णालीवासी भएको नाताले मधेसको पीडा मलाई थाहा छ। त्यो पीडामा चाहिँ कसरी सहयोग गर्न सकिन्छ सरकारको तर्फबाट, हामी त्यसका निम्ति तत्पर छौँ। चाहे चाहिँ सडक यातायातको कुरा होला, रेलवेको कुरा होला, कृषि क्षेत्रको कुरा होला, या यहाँ भएका विभिन्न खालका चाहिँ शोषण उत्पीडनका कुराहरू होला, हामीले भोगिरहेका छौँ। यो मिटर ब्याजी जुन चाहिँ शोषण छ, यहाँ चाहिँ सहकारीका नाममा चाहिँ ठगी छ, लघु वित्तका नाममा चाहिँ अनेक तरिकाले गरिब जनतालाई चाहिँ अत्यन्त धेरै शोषण भएको छ। हरेक कुरा, हरेक खालका चाहिँ यी शोषण उत्पीडनका विरुद्धमा नेपाल सरकार उत्रिन्छ। हामीले चाहिँ भ्रष्टाचारका विरुद्धमा अभियान चलाएका छौँ। आजै संसदमा प्रतिनिधि सभामा मिटर ब्याजी सम्बन्धी विधेयक चाहिँ पास हुँदैछ। यो खुसीको खबर पनि म यही मञ्चबाट तपाईँहरूलाई चाहिँ सन्देशको रूपमा सुनाउन चाहन्छु। अन्तिममा फेरि पनि हाम्रो मन्त्रालयको तर्फबाट यातायातका क्षेत्रमा अघि माननीय कृषि मन्त्रीजीले पनि भन्नुभयो, यातायात क्षेत्रमा मधेस प्रदेश सरकारले पनि केही अभियान अगाडि बढाएको छ, बागमती प्रदेश सरकारले पनि केही योजनाहरू अगाडि बढाएको छ। यो यातायात क्षेत्रको सुधारमा सङ्घीय र प्रदेश सरकारको बिचमा तालमेल नभएसम्म, समन्वय र सहकार्य नभएसम्म केही पनि काम गर्न सकिन्न। त्यसकारण हामी मिलेर हामीले 5 गतेको दिन मधेस प्रदेशका यातायात हेर्ने मन्त्रीहरू सहितको एउटा चाहिँ बैठक बोलाएका छौँ। अब हामी यातायात क्षेत्रलाई सुधार गर्न चाहन्छौँ, त्यहाँ रहेका व्यतिथिहरू चाहिँ निर्मूल गर्न चाहन्छौँ। हामीले यो जुन चाहिँ लाइसेन्स कार्ड हो, त्यो कार्ड प्राप्त गर्ने कुरा ढिलो भइरहेको थियो, त्यसलाई छिटो बनाउने गरी हामी त्यो काम अगाडि बढाइसकेका छौँ। त्यस्तै गरी लाइसेन्स रिन्यू गर्ने कुरा 5-5 वर्षमा रिन्यू गर्ने कुरालाई हामीले 10 वर्ष बनाएका छौँ। त्यो चाहिँ कमसेकम सेवाग्राहीलाई, त्यो चाहिँ जनतालाई चाहिँ त्यसले के एउटा सहयोग हुन सक्छ।